नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा। पर्वका अवसरमा काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडिखेलमा लगी जलाउने परम्परा। उक्त चिरमा राखिएका ध्वजा पताका औषधोपचारको काममा आउने विश्वासका साथ लुछाचुँडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाइने परम्परा। तराईमा पनि होली पर्व पूर्णिमाको भोलिपल्ट मनाउने चलन। यस वर्ष पनि कोरोनाको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएकाले फागु पर्वमा पानी र रङ प्रयोग नगर्न प्रशासनको आह्वान। साथै घर परिवारमै फागु पूर्णिमा मनाउन पनि प्रशासनको अनुरोध। रंगहरूको पर्व फागु पूर्णिमा नेपालको पहाडी जिल्लामा आपसमा रंग खेलेर मनाइयो। सार्वजनिक बिदा समेत भएकाले मानिसहरू घरमै र समूहमा मिलेर फागु पूर्णिमा मनाए। सरकारले कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने भन्दै भिडभाड नगर्न आग्रह गरे पनि मानिसहरू बसन्तपुर क्षेत्र पुगेर खेलेका थिए होली। होली पर्वमा अवाञ्छित गतिविधि हुन नदिन काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा कडाई। ट्राफिक प्रहरीले अवाञ्छित गतिविधि, दुर्घटना र कोरोना महामारीलाई ध्यानमा राखेर बिहानैबाट सवारी चेकिङलाई गरेको हो कडाई। मादक पदार्थ सेवन गरेर सवारी चलाउने, हेलमेट नलगाउने, क्षमताभन्दा बढी यात्रु बोक्ने लगायतका सवारी चालकहरूलाई कारबाही गरिएको ट्राफिक प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि प्रसाद सापकोटा बीच भेटवार्ता। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बालुवाटारस्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनका विषयमा छलफल भएको जानकारी। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रधानमन्त्री र सभामुख बीच भएको हो पहिलो पटक छलफल। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा म्यानमारमा भइरहेको सैनिक दमनको विरोध। म्यानमारमा सैनिक सरकारले नागरिक प्रदर्शनमा गरेको दमन अमानवीय र निन्दनीय रहेको कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख। निर्वाचित सरकार बहाल गर्न लोकतन्त्रवादी नेत्री आङ सान सुची लगायत सबैलाई रिहाई गर्न कंग्रेसको आग्रह। म्यानमारमा जारी लोकतान्त्रिक आन्दोलनप्रति कंग्रेसले ऐक्यबद्धता जनाएको विज्ञप्तिमा उल्लेख। अनिश्चितकालका लागि स्थगित भएको प्रदेश 1 प्रदेश सभाको बैठक चैत्र 23 गतेका लागि बोलाइयो। गत चैत्र 1 गते सूचना टाँस गरी अनिश्चितकालका लागि स्थगित भएको बैठक चैत्र 23 गते सोमबारका लागि विराटनगरमा बोलाइएको जानकारी। काठमाडौँ उपत्यकामा आइतबारबाट वितरण भएको छ मेलम्चीको पानी। सरकारले काठमाडौँका 4 स्थानबाट मेलम्चीको खानेपानी औपचारिक रूपमा गरेको हो वितरण। विक्रमसम्म 2047 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी उपत्यकामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको 3 दशकपछि आयो पानी। मेलम्चीको पानी आइतबार पहिलो दिन काठमाडौँका 4 स्थान खुमलटार, अनामनगर, मिन भवन र महाकालबाट वितरण। एक हप्तामै दैनिक 8.5 करोड लिटर पानी वितरण हुने भनिए पनि पाइपमा हुने ओभरलोडलाई ध्यानमा राख्दै करिब 4 करोड लिटर पानी वितरण गरिएको जानकारी। मंगलबारबाट 6.5 करोड र बिहिबारबाट पनि दैनिक 8.5 करोड लिटर पानी वितरण हुने। काठमाडौँ उपत्यकामा दैनिक 17,000 लिटर पानी ल्याउने गरी सुन्दरी जलमा 8.5 करोड लिटरका दुईवटा ट्रिटमेन्ट प्लान्ट तयार। पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 2,76,839 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। आइतबार थप 95 जना कोरोना संक्रमित निको भए। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,530 पुगेको तथ्याङ्क। हाल देशभर 1282 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको मृत्यु नभएको पनि मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणका कारण हालसम्म 3027 जनाको मृत्यु भइसकेको तथ्याङ्क। कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 3 जनाको निधन। यो साता युकेमा 2 जना र क्यानाडामा 1 जना नेपालीको कोरोना संक्रमणका कारण मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनए को तथ्याङ्क।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण हालसम्म 22 देशमा रहेका 345 जना नेपालीको मृत्यु। यो साता बेल्जियम, मलेसिया र युएईमा रहेका नेपालीहरूमा थप कोरोना संक्रमण देखिएको एनआरएनए स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाको भनाई। हालसम्म 53 देशमा 63,854 जना नेपालीमा कोरोना संक्रमण पुष्टि। तीमध्ये 61,980 जना कोरोना संक्रमण मुक्त। पछिल्ला दिनमा भारतमा संक्रमण तीव्र बनेको र भारतबाट नेपाल फर्कनेको संख्या बढिरहेकाले सबैलाई अनिवार्य स्वास्थ्य मापदण्ड अपनाउन आग्रह। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि लागेको बाक्लो तुवालोले अझै केही दिन वायुमण्डलको प्रदूषण कायमै रहने विज्ञहरूको भनाई। देशका केही जिल्लामा डढेलो लागेको र सोबाट उत्पन्न प्रदूषणका कण वायुमण्डलमै जम्मा भएकाले प्रदूषण रहने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। सोमबारबाट केही बादल विकसित भई हावा पनि चल्ने देखिएकाले मौसममा केही सुधार हुने सम्भावना रहेको विभागको भनाई। वायु प्रदूषणको कारण आँखा पोल्ने र श्वास प्रश्वासमा समेत समस्या आउने भएकाले आवश्यक कार्य बाहेक घर बाहिर ननिस्कन आग्रह। बाहिर निस्कनु परेमा मास्क लगाउन र आवश्यक सतर्कता अपनाउन विभागको आग्रह। सरकारले दिन थाल्यो पर्वतीय पथ प्रदर्शक इजाजत पत्र। पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभागको पर्वतारोहण शाखा मार्फत पहिलो पटक प्रदान गर्न थालिएको हो इजाजत पत्र। नेपालको पर्वतीय पर्यटनलाई थप व्यावसायिक, मर्यादित तथा व्यवस्थित बनाउने उद्देश्य। नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयद्वारा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न अवरोध। सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने स्थानीयको अडान। काठमाडौँ महानगरपालिका लगायत उपत्यका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्न स्थानीयको माग। साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने नेपाल सरकार र स्थानीयसँग भएको सम्झौता कार्यान्वयन गर्न स्थानीयको माग। निर्णय कार्यान्वयन नभएसम्म सिस्टोल साइटमा फोहोर बोकेका गाडी प्रवेश गर्न नदिने स्थानीयको भनाई। आफूहरूको माग 1-2 दिनमा पूरा नभए सबै विद्यालयका विद्यार्थीलाई सडकमै ल्याएर पढाउने प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समितिको चेतावनी। नुवाकोटका जनप्रतिनिधि र स्थानीयले 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष भइसक्दा समेत पूरा नभएको गुनासो। अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर परेको, सम्झौताहरू कार्यान्वयन नभएको स्थानीयको गुनासो। सरकारसँग पटक पटक सम्झौता हुने तर कार्यान्वयनका लागि चासो नदिने भएपछि आफूहरू आन्दोलनमा उत्रनु परेको पनि स्थानीयको भनाई। कम्पनी परिवर्तन गरेका नेपाली कामदारले पुनः कोरिया जान पाउने गरी श्रमिक हितमा कानून परिमार्जन। यस सम्बन्धी कानून बुधबार त्यहाँको संसदबाट पारित भएपछि 6 महिनापछि मात्र लागू हुने। दक्षिण कोरियामा विदेशी कामदारले अब काम गरेको कम्पनी परिवर्तन गरे पनि कमिटेड प्रतिबद्ध कामदारका रूपमा दोस्रो पटक कोरिया जान पाउने। यस्तो व्यवस्था सहितको कानून गत बुधबार कोरिया सरकारले पारित गरेको प्रवासी मजदुर युनियनका अध्यक्ष उदय राईद्वारा जानकारी। नयाँ नियम अनुसार कम्पनी सरे पनि केही निश्चित शर्त पूरा गरी कोरिया पुनः जान पाउने। कम्पनी परिवर्तन गरेका विदेशी कामदार भाषामा दक्ष र आफूले स्वदेश फर्कनु अघिको कम्पनीमा 1 वर्ष निरन्तर काम गरेको हुनुपर्ने लगायतका शर्त। यसैगरी पहिलो पटक प्रवासी श्रमिक राख्न अनुमति पाएका कम्पनी मालिकले पनि मजदुर कानून र मानवाधिकार सम्बन्धी शिक्षा लिनुपर्ने। कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना जस्ता विषयहरूमा केन्द्रित हुँदै बजेट निर्माणको तयारीमा सरकार। आगामी आर्थिक वर्ष 2078-79 को बजेट तयारी सम्बन्धी गृह कार्यमा अर्थ मन्त्रालय। आगामी आर्थिक वर्षको बजेटलाई केन्द्रित गर्ने गरी मन्त्रालयले संकलन गरिरहेको छ सुझाव। आर्थिक सुधार र लगानीको वातावरण बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने विज्ञको सुझाव। नीतिगत, कार्यक्रमिक एवं व्यवस्थापकीय सुधार गरेर समय सापेक्ष र व्यवहारिक बजेट ल्याउने सरकारी भनाई। कोभिडको दोस्रो लहरको चर्चा चलिरहेका बेला त्यसबाट जोगिँदै आर्थिक सामाजिक क्रियाकलापमा केन्द्रित बनेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको अर्थमन्त्री पौडेलको भनाई। कोभिड-19 महामारीपछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने अर्थमन्त्री पौडेलद्वारा जानकारी।
राष्ट्रिय प्राथमिकतालाई केन्द्रित गरी बजेट कार्यान्वयनको सुनिश्चितता पनि अबको केन्द्रमा रहने पौडेलको भनाई। नेपाल उद्योग वाणिज्य महासंघले चैत्र 28 गते महासंघको भिजन पेपर सार्वजनिक गर्ने। महासंघले भिजन पेपरले दिएका सुझावहरूको कार्यान्वयनका लागि एक संयन्त्र बनाउने। मुलुकको समृद्धिको खाका कोर्ने अभियानमा लागेको भन्दै वस्तुगत संघहरूबाट सल्लाह सुझावको अपेक्षा। निजी क्षेत्रले सधैँ सतही सुझाव मात्र दिन्छन् भन्ने आरोपलाई भिजन पेपरले गलत साबित गरिदिने महासंघ अध्यक्ष शेखर गोल्छाको दावी। निजी क्षेत्रलाई सम्मान गर्ने वातावरण नबनेसम्म मुलुकभित्र लगानी आकर्षित नहुने पनि अध्यक्ष गोल्छाको भनाई। सम्मानित निजी क्षेत्र र समुन्नत नेपाल नाराका साथ महासंघले आफ्ना कार्यहरू अगाडि बढाउने अध्यक्ष गोल्छाद्वारा जानकारी। पूर्वी इन्डोनेसियाको साउथ सुलावेसी राज्यको एक चर्चमा आत्मघाती आक्रमण। दुईजना शंकास्पद व्यक्तिले आइतबार बिहान आत्मघाती बम विस्फोट गराएको इन्डोनेसिया प्रहरीद्वारा जानकारी। विस्फोटमा केहीको मृत्यु भएको प्रहरीको भनाई। घटनाबारे थप जानकारी प्राप्त हुन बाँकी रहेको जानकारी। फेसबुकले भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोको फेसबुक पेज नचल्ने बनाइदिएको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख। मडुरोले फेसबुक पेजबाट कोभिड-19 को उपचारबारे भ्रमपूर्ण उपाय सुझाएको भन्दै फेसबुकले बन्द गरेको हो उनको पेज। क्यानाडाको भ्यानकुभर शहरमा एक सार्वजनिक पुस्तकालयमा चक्कु प्रहार हुँदा एक महिलाको मृत्यु, 5 जना घाइते। आक्रमणका संदिग्धलाई हिरासतमा लिएको प्रहरीद्वारा जानकारी। प्रत्यक्षदर्शीलाई अनुसन्धानमा सहयोग गर्न प्रहरीको अपील। त्रिभुवन आर्मी क्लब र किर्गिस्तानको अन्डर 23 टिमबीचको मैत्रीपूर्ण खेल बराबरीमा सकियो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार आर्मीले किर्गिस्तानसँग खेलेको हो गोलरहित बराबरी। अब आर्मीले एएफसी कपको प्लेअफमा श्रीलंका पुलिससँग प्रतिस्पर्धा गर्ने। आर्मी र श्रीलंका पुलिस बीचको खेल अप्रिल 7मा हुने। बंगलादेश विरुद्धको पहिलो टी20मा घरेलु टिम न्युजिल्यान्डको जित। ह्यामिल्टनमा भएको खेलमा न्युजिल्यान्डद्वारा बंगलादेश 66 रनले पराजित। न्युजिल्यान्डले दिएको 211 रनको लक्ष्य पछ्याएको बंगलादेशले 20 ओभरमा 8 विकेट गुमाएर बनायो मात्र 144 रन। जितसँगै न्युजिल्यान्डले बनायो 3 खेलको सिरिजमा 1-0 को अग्रता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।